जग बलियो भयो भने मात्र घर बलियो हुन्छ। अब तपाईले कसरी चाहिँ जग अथवा फाउन्डेसनको लेआउट गर्नुभयो भने चाहिँ त्यो एकदम बलियो पनि हुन्छ र पछि जग बाङ्गिने अनि धस्सिने चाहिँ हुँदैन र तपाईको घर सुरक्षित हुन्छ। त तपाईले घर बनाउनु भन्दा पहिला जग्गा कसरी छनौट गर्ने र फिनिसिङको काम गरिसकेपछि तपाईको घरको बनोट कस्तो हुन्छ, यसलाई चाहिँ हामीले सम्पूर्ण कामलाई चाहिँ 30वटा भागमा डिभाइड गरेर हामीले एउटा सिरिज निकालेको छौँ र यसमा चाहिँ हामी आज छौँ पार्ट 8 मा। तपाईले अब घर निर्माण गर्दै हुनुहुन्छ भने सबैभन्दा सुरुको काम चाहिँ फाउन्डेसन बनाउने हुन्छ अथवा जग बनाउने हुन्छ र यो जग अथवा फाउन्डेसन बनाउनको लागि सुरुमा यसको लेआउट गरिन्छ। यो लेआउट गर्दा सुरुमा तपाईको साइट जुन हो त्यसलाई राम्रोसँग सफा गरिन्छ र लेभल पनि मिलाएर एकनासको सम्म बनाइने गरिन्छ र यसमा सही तरिकाले सेन्टर लाइन खिचिन्छ र कहाँ कहाँ वाल बनाउने, कहाँ कहाँ फाउन्डेसन बनाउने भनेर हामीले कुनै एउटा सेतो चुना अथवा कुनै कुनै पाउडरले चाहिँ घेरा बनाउँछौँ, चिन्ह लगाउँछौँ, जसले गर्दा यो सही पोजिसनमा पछि वाल सम्पूर्ण फाउन्डेसनको काम यसमाथि नै गरियो भने चाहिँ प्रपर तरिकाले लोड डिस्ट्रिब्युसन हुन्छ र त्यो कोल्याप्स हुने, बाङ्गिने, धस्सिने चाहिँ समस्या आउँदैन। र फाउन्डेसनको लेआउट गर्नलाई जब हाम्रो साइटको लेभल एकनासको हुन्छ हामीले त्यसमा सुरुमा प्लटिङ गर्छौँ, आफ्नो एरिया प्लट गर्छौँ र त्यसमा एउटा कर्नर पोइन्ट फिक्स गर्छौँ अनि त्यो कर्नर पोइन्टबाट हामीले दुईतिर पर्पेन्डिकुलर सेन्टर लाइन चाहिँ पर्पेन्डिकुलर हुने गरी चाहिँ हामीले बनाउँछौँ। जनरली 3 4 5 को नियम चाहिँ पालना गर्छौँ। त्यसको मतलब एकतिर हामी 3 फिट जति जान पनि सक्यौँ अनि अर्कोतिर 4 फिट अनि हाम्रो यो बिचको नाप्दा चाहिँ 5 फिट जुन एकाइमा नापेको छौँ त्यो भयो भने चाहिँ हाम्रो यो जुन कुना हुन्छ यो चाहिँ एकदमै पर्फेक्टली पर्पेन्डिकुलर हुन्छ, जसले गर्दा पछि अब हामीले वाल उठाउँदा यो माथि पनि पर्पेन्डिकुलर हुन्छ र विभिन्न सामानहरूको सेटअप गर्दा चाहिँ सजिलो हुन्छ। र यसरी हामीले सेन्टर लाइन बनाउँदा सुरुमा हाम्रो टोटल एरिया कतिमा घर बनाउने कभर गर्ने गरी एउटा रेक्टेङ्गल अथवा कुनै पनि आकारको सेन्टर लाइन ड्र गर्छौँ र त्यसपछि हामीले फेरि कोठा कोठा कहाँ छ डिजाइन अनुसारको फेरि कोठाको लागि पनि हामीले सेन्टर लाइन ड्र गर्छौँ। र यसरी लाइन नक्साहरू हामीले जुन त्यो चुनाले हामीले चिन्ह लगाइसकेपछि हामीले अब फाउन्डेसनको कामको लागि हामीले नाइलन अथवा थ्रेडलाई चाहिँ हामीले केही बाहिरसम्म हामीले निकालेर राख्छौँ, किनकि पछि चाहिँ जुन हाम्रो त्यो लाइन हुन्छ त्यसमा त हाम्रो खन्ने काम हुन्छ, त्यसैले केही बाहिरसम्म हामीले निकाल्छौँ। र अब फाउन्डेसन कति खन्ने भन्नको लागि ल मानौ अब हाम्रो 1500 बाई 1500 को छ भने चाहिँ हामीले त्यो जगको खन्दाखेरि चाहिँ हामीले के गर्छौँ, 300 mm चाहिँ एक्स्ट्रा मान्छे तल खाल्डोमा गएर चाहिँ काम गर्नको लागि हामीले 300 mm चाहिँ एक्स्ट्रा गरेर हामीले अब 2100 को चाहिँ खाल्डो बनाउनु पर्ने हुन्छ, जसको लागि हाम्रो अब बिचमा सेन्टर लाइन हुन्छ त्योदेखि दायाँ र बायाँतर्फ हामीले 1050 1050 mm गरेर चाहिँ हामीले एउटा जगको खन्नको लागि चाहिँ हामीले एउटा लेआउट बनाउँछौँ। र यसरी कहाँ कहाँ पिल्लर अनि फाउन्डेसन हुन्छन् यहाँ चाहिँ हामीले सम्पूर्ण यस्तै कोठा बनाउँछौँ र अब यसपछि खन्ने जगको एक्सकाभेसनको काम चाहिँ हामीले अब म्यानुअल्ली अथवा जेसिबी लगाएर चाहिँ गर्न सक्छौँ। त्यही भएर चाहिँ यो लेआउट राम्रोसँग भयो भने मात्र हाम्रो जग बलियो हुन्छ, त्यही भएर यो काममा एकदमै ध्यान दिनुपर्छ। र यो थियो हाम्रो पार्ट 8। अब हामीले अर्को पार्ट 9 मा चाहिँ तपाईको घरमा बोरिङ अथवा इनार कुन बनाउन उपयुक्त हुन्छ र यसमा लाग्ने खर्च कति हुन्छ यसको बारेमा चाहिँ लिएर आउनेछौँ। धन्यवाद।